नमस्कार, कार्यक्रम अपाङ्ग आवाजबाट म जगदीश प्रसाद अधिकारीको। आदरणीय श्रोताहरू, कार्यक्रम अपाङ्ग आवाजमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। यो कार्यक्रम नेपाल अपाङ्ग मानव अधिकार केन्द्रले नेपाल सरकार, महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयको सहयोगमा तयार पारेको हो। आजको अपाङ्ग आवाज रेडियो कार्यक्रममा हामीले अपाङ्गता भएका व्यक्तिहरूको 26औं अन्तर्राष्ट्रिय दिवसको अवसरमा तयार पारिएको एक सामग्री, यसै दिवसका अवसरमा काठमाडौँमा भेटिनुभएका विभिन्न जिल्लाका अपाङ्गता भएका व्यक्तिहरूसँग गरिएको कुराकानी लिएर आएका छौं। साथमा अपाङ्गता सम्बन्धी गतिविधि पनि रहेका छन्। श्रोताहरू, आज अपाङ्गता भएका व्यक्तिहरूको अन्तर्राष्ट्रिय दिवस हो। संयुक्त राष्ट्र संघले अन्तर्राष्ट्रिय स्तरमा नै सन् 1982 को डिसेम्बर 3 तारिकदेखि यो दिवस मनाउँदै आएको छ। यो दिवसका अवसरमा विगतका वर्षहरूमा प्रभात फेरी लगायतका कार्यक्रमहरू गरेर मनाइने गरिन्थ्यो भने यस वर्ष नेपालमा मंसिर 21 गते दोस्रो चरणको प्रतिनिधि सभा तथा प्रदेश सभाको निर्वाचन भएको कारण आजदेखि मनाइने कार्यक्रमहरूलाई मंसिर 28 गतेदेखि पुस 5 गते अर्थात् डिसेम्बर 20 तारिकसम्मका लागि कार्यक्रमको तय गरिएको छ। महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयको सचिवज्यूको अध्यक्षतामा मूल समारोह समिति गठन गरेर सबैको लागि दिगो र समतामूलक समाज उन्मुख रूपान्तरण भन्ने मूल नाराका साथ यो दिवस मनाइँदैछ। आजको अपाङ्ग आवाज रेडियो कार्यक्रमका लागि हाम्रा साथी शर्मिला विश्वकर्माले यसै दिवसका अवसरमा यो दिवस कसरी मनाइँदैछ, यो दिवस मनाउनुको उद्देश्य के हो, यो दिवस मनाउँदै गर्दा अपाङ्गता जगतमा के कस्ता उपलब्धिहरू भएका छन् भनेर महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयका अपाङ्गता अधिकार प्रवर्धन शाखाका प्रमुख एवं उपसचिव केशव प्रसाद भट्टराई, राष्ट्रिय अपाङ्ग महासंघ नेपालका अध्यक्ष सुदर्शन सुवेदी लगायत अपाङ्गताको क्षेत्रमा काम गर्ने संघ संस्थाका प्रतिनिधिहरूसँगको कुराकानीको आधारमा एउटा सामग्री तयार पार्नु भएको छ। सामग्रीका साथमा साथी शर्मिला विश्वकर्मा।
आज डिसेम्बर 3 तारिक अर्थात अपाङ्गता भएका व्यक्तिहरूको अन्तर्राष्ट्रिय दिवस। यो दिवसका अवसरमा महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयको मूल समारोह समिति र अपाङ्गताको क्षेत्रमा काम गर्ने विभिन्न संघ संस्थाहरूको सहभागितामा यो दिवस मनाउने गरिन्छ। यस वर्षको मूल नारा सबैका लागि दिगो र समतामूलक समाज उन्मुख रूपान्तरण भन्ने तय गरिएको छ भने राष्ट्रिय नारा कोही पनि नछुटुन दिगो विकासको नारा, अपाङ्गता मैत्री योजना कार्यान्वयनमा जुटौं हामी सारा भन्ने नारासहित विभिन्न कार्यक्रमहरूको आयोजना गरेर यो 26औं अपाङ्गता भएका व्यक्तिहरूको अन्तर्राष्ट्रिय दिवस देशभर मनाइँदैछ। यो दिवसका अवसरमा आयोजना गरिने कार्यक्रमहरूको बारेमा जानकारी दिनुहुन्छ महिला बालबालिका तथा समाज कल्याण मन्त्रालय अपाङ्गता अधिकार प्रवर्धन शाखाका शाखा प्रमुख एवं उपसचिव केशव प्रसाद भट्टराई।
यसपालिको अपाङ्गता दिवस चुनावको बीचमा परेको छ। मंसिर 21 गते चुनाव छ। त्यो चुनावभन्दा पहिले 17 गते अपाङ्गता दिवस भएको छ। हामीले चाहिँ मंसिर 28 गतेदेखि पुस 5 गतेसम्म चाहिँ नि भव्यताका साथ चाहिँ अन्तर्राष्ट्रिय अपाङ्गता दिवस मनाउने हामीले कार्यक्रम तय गरेका छौँ। 28 गते हामी बिहान पदयात्रा गर्छौँ। त्यस पछाडि सभामा परिणत भएर चाहिँ अपाङ्गता सम्बन्धी कार्यक्रमको शुभारम्भ गर्छौँ। त्योभन्दा पहिले चाहिँ 3 डिसेम्बर जुन दिन चाहिँ वास्तवमा अन्तर्राष्ट्रिय अपाङ्गता दिवस पर्छ, त्यस दिन चाहिँ अपाङ्गता भएका व्यक्तिको अधिकार सम्बन्धी ऐनको विषयमा चाहिँ कार्यान्वयनको अवस्थाका विषयमा चाहिँ वर्ल्ड ट्रेड सेन्टरमा चाहिँ कार्यक्रम गर्छौँ र बेलुका दीप प्रज्वलन कार्यक्रम पनि गर्छौँ। 29 गते हामी चाहिँ मानव पहिला ट्राफिक जागर कार्यक्रम भन्ने ट्राफिकहरूलाई चाहिँ यातायातमा विभिन्न ठाउँहरूमा जनचेतना जस्तो चाहिँ यो सचेतनामूलक कार्यक्रम गर्छौँ। पुस 1 गते शान्ति वाटिकामा सरसफाई कार्यक्रम गर्छौँ। 2 गते चाहिँ डिसेम्बर 17 चाहिँ व्हीलचेयर म्याराथनको हामी कार्यक्रम गर्छौँ। 3 गते चाहिँ दिगो विकासका यो लक्ष्यहरू यसको चाहिँ अपाङ्गताको सवाल सम्बन्धमा राष्ट्रिय सम्मेलन हामी गर्छौँ। 4 गते यसको चाहिँ तयारी र अनुमोदन जुन को चाहिँ कन्टिन्युटी गर्छौँ र 5 गते चाहिँ हाम्रो पत्रकार सम्मेलन गरेर यो एक हप्तामा हामीले कति कार्यक्रम गर्यौं यो सबैको चाहिँ एउटा एक खालको समीक्षा जस्तो गरेर चाहिँ दिवसको समापन कार्यक्रम गर्छौँ।
सन् 1982 को डिसेम्बर 3 तारिकमा संयुक्त राष्ट्रसंघले अपाङ्गता भएका व्यक्तिहरू सम्बन्धी विश्वव्यापी योजना बनाएको दिनलाई स्मरण गर्दै सन् 1982 डिसेम्बर 3 तारिकदेखि नै विश्वभरि नै अपाङ्गता भएका व्यक्तिहरूको अन्तर्राष्ट्रिय दिवस मनाउने प्रचलनको सुरुवात भएको हो। नेपालमा भने सन् 1992 डिसेम्बर 3 तारिकदेखि यो दिवस मनाउन थालिएको हो। हरेक वर्ष अपाङ्गता भएका व्यक्तिहरूको अन्तर्राष्ट्रिय दिवस मनाइरहँदा समाजमा केही सकारात्मक परिवर्तन आए तापनि राज्यले अपाङ्गता भएका व्यक्तिहरूको शिक्षा, स्वास्थ्य, रोजगारी तथा भौतिक संरचना अपाङ्गता मैत्री बनाउने लगायतका कार्यहरूको थालनी गरेको पाइन्छ। अपाङ्गता भएका व्यक्तिहरूको अन्तर्राष्ट्रिय दिवसका अवसरमा अटिजम भएका बालबालिकाहरूको शिक्षा, स्वास्थ्य तथा रोजगार लगायतका सवाललाई पनि समावेश गर्नुपर्ने बताउनुहुन्छ अटिजम केयर नेपाल समाजकी अध्यक्ष डाक्टर सुनिता मलेकु अमात्य।
प्रारम्भिक पहिचानको लागि कुनै पनि बच्चाको विकास भनेको चाहिँ शारीरिक विकासमा मात्रै ध्यान दिएर भएन, ग्रोथ एन्ड डेभलपमेन्ट भन्छौँ। ग्रोथ भनेको शारीरिक रूपमा भयो, तर विकास भनेपछि ओभरअल डेभलपमेन्ट हुन्छ हैन। उसको चाहिँ बौद्धिक विकास, उसको सामाजिक विकास, उसको भाषागत विकास, यो सबै कुराको जनचेतना हुन जरुरी छ र यो कुरा चाहिँ स्वास्थ्य कर्मीहरूमा र अभिभावकहरूमा एकदमै प्रष्ट रूपमा फैलिन जरुरी छ। जुन कुरा लुकिएर बसेको छ र मान्छेलाई यसको चेतना छैन, यो कुरालाई चेतनामा ल्याउनु पर्यो कि दिवसकै रूपमा नरहनलाई यस्तै स्वास्थ्य शिक्षासँग सम्बन्धित कुराहरूलाई चाहिँ एउटा ब्रान्डको रूपमा ल्याएर यसलाई चाहिँ वर्षभरि नै यो सँगै रिलेट गरेर विभिन्न कार्यक्रमहरू गर्नुपर्छ, जनचेतनाको कार्यक्रमहरू। त्यो भयो भने चाहिँ दिवस मनाए सिद्धियो नभइकन त्यसलाई लिङ्क गर्दै योसँग सम्बन्धित स्वास्थ्य र शिक्षाका विभिन्न कार्यक्रमहरू चाहिँ वर्षभरि गर्नुपर्छ।
विगतका वर्षहरूमा यो दिवसका अवसरमा अपाङ्गताको क्षेत्रमा काम गर्ने विभिन्न संघ संस्थाहरू, सरकारवाला निकायहरू, अभिभावक तथा अपाङ्गता भएका व्यक्तिहरूको सहभागितामा डिसेम्बर 3 तारिकका दिनै प्रभात फेरी कार्यक्रमको आयोजना गर्ने गरिन्थ्यो। यसपटक भने नेपालमा मंसिर 21 गते दोस्रो चरणको प्रतिनिधि सभा तथा प्रदेश सभाको निर्वाचन भएको कारण आज उक्त कार्यक्रम गरिएन। तर पनि यही दिवसको अवसरमा आज काठमाडौँको त्रिपुरेश्वरमा अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी ऐन 2074 संघीय नेपालमा कार्यान्वयनका पाटाहरू विषयमा छलफल कार्यक्रमको आयोजना गरिएको छ भने बेलुका शान्ति बाटिकामा दीप प्रज्वलन गरिने कार्यक्रम रहेको छ। यो दिवसका अवसरमा अपाङ्गता भएका व्यक्तिहरूको तालिमको सवाललाई पनि समावेश गर्नुपर्ने बताउँदै सबैलाई शुभकामना दिनुहुन्छ बीपी नेत्र प्रतिष्ठान बाल आँखा कान घाँटी अस्पताल तथा पुनर्स्थापना सेवा केन्द्रका संयोजक होमनाथ अर्याल।
अन्तर्राष्ट्रिय अपाङ्ग दिवस असाध्यै महत्त्वपूर्ण कार्यक्रम हो। समाजका अन्य वर्गहरूले पनि अपाङ्ग भएका व्यक्तिहरूको यस्तो यस्तो अवस्था रहेछ भन्ने कुराहरू बुझ्थे र सकारात्मक रूपबाट उनीहरूले चाहिँ अपाङ्गता भएका व्यक्तिहरूलाई अन्तस्करणबाट मनन गर्थे र अपाङ्गता भएका व्यक्तिहरू पनि यस्तो गर्न सक्छन् भनेर चिनाउन सकिन्थ्यो, जसले गर्दा अपाङ्गता भएका व्यक्तिहरूलाई हाम्रै मित्र हुन्, हाम्रै साथी हुन्, हामीले यो सहयोग गर्नुपर्छ भनेर उनीहरूमा भावना जागृत हुन्थ्यो। कानुनी रूपबाट धेरै कुराहरू अगाडि आइसकेको छ, तर त्यसलाई कार्यान्वयनको पक्षमा हामी पछि परिरहेका छौँ। यो कार्यान्वयनको पक्षमा सरकारलाई चाहिँ बेला बेलामा गएर कार्यक्रम बनाउन हामीले अनुरोध गर्नुपर्छ र ती कार्यक्रम यो एसेसिबिलिटीदेखि लिएर शिक्षा रोजगारीका कुराहरू पनि त्यहाँ समावेश हुनुपर्ने हुन्छ। अपाङ्गता भएका व्यक्तिहरूलाई क्षमता अभिवृद्धिको लागि विभिन्न किसिमको तालिमहरूको आवश्यकता पर्दछ। त्यो तालिमहरू नेपाल सरकारले आफ्नो कार्यक्रमभित्र राखेर अपाङ्गता भएका व्यक्तिहरूलाई आवासीय रूपबाट व्यवस्था गरेर तालिममा सहभागी गराउन सकियो भने उनीहरू अन्य साङ्ग व्यक्ति सरह अगाडि बढ्न सक्छन्, जसले गर्दाखेरि उनीहरूको भावी जिन्दगी र पछि आउने अपाङ्गता भएका व्यक्तिहरूको लागि पनि अनुकरणीय बाटो हुन्छ। म शुभकामना पनि दिन्छु।
डिसेम्बर 3 तारिक अर्थात् आजकै दिनमा अपाङ्गता भएका व्यक्तिहरूको अन्तर्राष्ट्रिय दिवसका अवसरमा गरिने कार्यक्रमहरूलाई डिसेम्बर 14 तारिक अर्थात् मंसिर 28 गतेदेखि डिसेम्बर 20 तारिक पुस 5 गतेसम्म गरिने महिला, बालबालिका तथा समाज कल्याण मन्त्रालयले जनाएको छ। यी दिनमा गत वर्ष झैं प्रभात फेरी कार्यक्रम, शुभकामना व्यक्त, मानव महिला ट्राफिक जागरण कार्यक्रम, सरसफाई कार्यक्रम, दिगो विकास लक्ष्यहरूमा अपाङ्गताको सवाल विषयमा राष्ट्रिय सम्मेलन, पत्रकार सम्मेलन लगायतका कार्यक्रमहरूको आयोजना गरिने भएको छ। यो दिवस दिवसमा मात्र सीमित नभएर अपाङ्गताका सवाललाई सरकारवाला निकायसम्म पुर्याउने कार्यक्रमको आयोजना गर्नुपर्ने बताउनुहुन्छ नेपाल अपाङ्ग महिला संघको पूर्वाञ्चल संयोजक भीमा खतिवडा।
अपाङ्गता भएका व्यक्तिहरूको लागि अपाङ्गता दिवस भनेको एउटा ठूलो अवसरको रूपमा लिइन्छ। अबका दिनहरूमा चाहिँ अन्तर्राष्ट्रिय अपाङ्ग दिवस अपाङ्गता भएका व्यक्तिहरूले मात्रै होइन, सबैले यसलाई चाहिँ एउटा उत्सवको रूपमा मनाएर लिएर जानुपर्छ। जस्तै अपाङ्गताको जोखिमबाट कोही पनि टाढा छैन। यो अन्तर्राष्ट्रिय अपाङ्ग दिवसलाई चाहिँ अझ अपाङ्गता न्यूनीकरण गर्न कसरी सकिन्छ त्यस विषयमा सोचेर सबैजनाले चाहिँ यसमा सहकार्य गरेर अगाडि जानुपर्छ। हामीले चाहिँ विगतमा चाहिँ विभिन्न सांस्कृतिक कार्यक्रमहरू, अवेरनेसका कार्यक्रमहरू, र्यालीहरू, ज्ञापन पत्रहरू बुझाउने त्यसै गरिरहेका थियौँ होइन। आगामी दिनहरूमा पनि अपाङ्गता भएका व्यक्तिहरूको लागि अब दबाब सिर्जना गर्न, अपाङ्गता भएका व्यक्तिहरूको प्रतिभाहरू देखाउनको लागि सांस्कृतिक कार्यक्रमहरू भित्र लुकेर बसेको छ, ती कार्यक्रमहरूलाई गर्ने, जस्तै अनि र्यालीहरू, पैरवीहरू सरकारवाला निकायहरूलाई राखेर चाहिँ हामीले उहाँहरूसँग अन्तर्क्रिया गर्ने, अपाङ्गताका सवालहरू बुझाउने र आगामी दिनहरूमा अपाङ्गता भएका व्यक्तिहरूको अपाङ्गता अधिकार ऐनमा यस्ता यस्ता कुराहरू छन्, यसका लागि कार्यान्वयन गर्न के गर्न सकिन्छ भनेर ती सरकारवाला निकायहरूसम्म पुगेर पनि उहाँहरूलाई दबाब सिर्जना गरेर यसरी चाहिँ लिएर अगाडि जानुपर्छ जस्तो लाग्छ।
अपाङ्गता भएका व्यक्तिहरूको अन्तर्राष्ट्रिय दिवसले समाजमा अपाङ्गताप्रति सकारात्मक परिवर्तन ल्याउन निकै सहयोग गरेको छ। यो दिवस मनाउन थालेपछि विगतको तुलनामा अपाङ्गताप्रति समाजको दृष्टिकोणमा सकारात्मक परिवर्तन आएको पाइन्छ। साथै राज्यबाट पनि अपाङ्गता भएका व्यक्तिहरूको हरेक निकायमा पहुँच पुर्याउनको लागि काम भएका छन्। अपाङ्गता मैत्री संरचना निर्माणका विषयमा शिक्षा, स्वास्थ्य तथा रोजगारका विषयमा केही कामको सुरुवात भएको पाइन्छ। अपाङ्गता भएका व्यक्तिहरूको अन्तर्राष्ट्रिय दिवसलाई अझै गाउँ स्तरसम्म पनि लैजानु पर्ने बताउँदै शुभकामना व्यक्त गर्नुहुन्छ सीबीएमका वरिष्ठ कार्यक्रम अधिकृत पदम महर।
अपाङ्गता दिवस, International Day of the Persons with Disability, अन्तर्राष्ट्रिय चाड हो। यसले चाहिँ कस्तो खालको अवसर सिर्जना गर्छ भने एकातिर चाहिँ हामी यो क्षेत्रमा चाहिँ हामीले अहिलेसम्म उपलब्धि गरेका कुराहरूलाई संस्थागत गर्ने कुरामा चाहिँ यसले हामीले घचघच्याउँछ भने अर्कोतिर चाहिँ अब हामी चाहिँ कुन दिशातिर चाहिँ अगाडि बढ्ने हो भन्ने कुराका लागि पनि चाहिँ एउटा किसिमको खाका बनाउन यसले सहयोग गर्छ। दिवस दिवसको रूपमा छैन, विगत 10-15 वर्षकै एउटा चाहिँ ट्रेन्डलाई मात्रै तपाईँलाई एनालाइसिस गर्ने हो भने in disability I think we achieve a lot के अहिले हामी डिजेबिलिटी राइट एक्ट समेत हामीले चाहिँ प्राप्त गरिसकेको अवस्था छ भने यो चाहिँ धेरै ठुलो एचिभमेन्ट्स हो। डेको रूपमा मात्र भन्दा पनि एउटा एचिभमेन्ट्सको रूपमा चाहिँ यसलाई लिनुपर्छ। खास गरी चाहिँ अन्तर्राष्ट्रिय अपाङ्ग दिवस मनाइरहँदाखेरि चाहिँ काठमाडौँमा अलिकता हल्लीचल्ली हुने, र्यालीहरू गर्नेदेखि लिएर विभिन्न खालका गतिविधिहरू क्रियाकलापहरू काठमाडौँमा केन्द्रित हुने, त्यसपछि गएर जिल्ला सदरमुकाममा पनि केही केही हकमा चाहिँ देखिन्छन्, तर त चाहिँ एकदमै मिनिमल रूपमा चाहिँ त्यता जिल्ला सदरमुकामसम्म देखिने र कम्युनिटी लेभलमा गाउँ स्तरमा चाहिँ खासै चाहिँ कतिपय मान्छेलाई चाहिँ यसको जानकारी समेत नहुने यो ट्रेन्ड चाहिँ निरन्तर रूपले देखिरहेको कुरा हो। यो खालका गतिविधिलाई काठमाडौँ मात्रै केन्द्रित नगरौँ, सहरमा मात्रै केन्द्रित नगरौँ, यसलाई चाहिँ अलिकति कम्युनिटी लेभलमा पनि हामीले र यसलाई पुर्याउनु पर्छ निरन्तर। अन्तर्राष्ट्रिय अपाङ्गता दिवस मनाउँदैछौँ। यो अवसरमा म समस्त नेपाली जगतमा रहेका अपाङ्गता भएका व्यक्तिहरू लगायत सबैलाई हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु।
पछिल्लो केही समय यता विभिन्न प्रकारका अपाङ्गता भएका व्यक्तिहरूले आफ्नो हक र अधिकारको लागि संगठित भएर अगाडि बढिरहेका छन्। विभिन्न निकायहरूमा अपाङ्गता भएका व्यक्तिहरूको पहुँच र सहभागिता हुनुपर्ने भनी वकालत पैरवी गर्दै आएका छन् भने सरकारवाला निकायलाई झकझकाउने काम पनि भएको छ। यसो हुँदाहुँदै पनि सबै निकायहरूमा अपाङ्गता भएका व्यक्तिहरूको पहुँच पुग्न सकेको पाइँदैन। त्यसैले आगामी दिनमा सरकारवाला निकायहरूले अपाङ्गता भएका व्यक्तिहरूको जीविकोपार्जनको लागि काम गर्न आवश्यक देखिन्छ। अपाङ्गता भएका व्यक्तिहरूको अन्तर्राष्ट्रिय दिवस मनाउनुको उद्देश्य तथा यो दिवसको अवसरमा गरिने कार्यक्रमहरूको बारेमा बताउनुहुन्छ राष्ट्रिय अपाङ्ग महासंघ नेपालका अध्यक्ष सुदर्शन सुवेदी।
सदा चाहिँ यस वर्ष पनि हामीले अपाङ्गता भएका व्यक्तिहरूको 26औं अन्तर्राष्ट्रिय दिवस मनाउँदैछौँ। दिवसको मुख्य नारा भनेको चाहिँ सबैका लागि दिगो र समतामूलक समाज उन्मुख रूपान्तरण भनेर मुख्य नारा रहेको छ र यस पटक हामीले राष्ट्रिय नारा तय गरेका छौँ र त्यो राष्ट्रिय नारा भनेको कोही पनि नछुटुन्, दिगो विकासको नारा, अपाङ्गता मैत्री योजना कार्यान्वयनमा जुटौँ हामी सारा भन्ने छ। र यो दिगो विकास भनेर जुन लक्ष्य छ त्यसमा चाहिँ कोही पनि नछुटुन् भन्ने संयुक्त राष्ट्रसङ्घको नारा छ र त्यसलाई कार्यान्वयन गर्नको लागि राष्ट्रिय अपाङ्ग महासंघ नेपालले पनि बृहत रूपमा चाहिँ देशव्यापी कार्यक्रमहरू लैरहेको छ र मुख्य गरी यो कार्यक्रम महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयको नेतृत्वमा सञ्चालन हुँदैछ। र यो कार्यक्रम हरेक वर्ष यो दिवस मनाउने कार्यक्रमको मुख्य उद्देश्य के हो भने अपाङ्गता भएका व्यक्तिहरूको लागि विगतमा के भयो त, वर्षभरि के कस्ता कार्यक्रम भए, के कस्ता उपलब्धिहरू भए भन्ने कुराको एउटा समीक्षा गर्ने र के कति उपलब्धिहरू हासिल गर्न सकिएन भन्ने कुराको चाहिँ समीक्षा गरेर आगामी दिनमा के कस्ता कार्यक्रमहरू गर्ने भन्ने किसिमको चाहिँ एउटा मुख्य लक्ष्य राखेर यो दिवस मनाइन्छ र अर्को चाहिँ प्रमुख रूपमा सचेतना जागरण गर्ने पनि हो। र दोस्रो कुरा भनेको नीति नियम कार्यान्वयनमा हरेक कार्यक्रमहरूमा प्रतिबद्धता जाहेर गर्ने पनि हो। जस्तो गत वर्ष अपाङ्गता भएका व्यक्तिहरूको अधिकार ऐनलाई पारित गर्नको लागि चाहिँ प्रतिबद्धता सहित अगाडि बढेको थियो भने अहिले आएर फर्केर हेर्दाखेरि अपाङ्गता भएका व्यक्तिहरूको अधिकार ऐन प्रमाणीकरण भइसकेको अवस्था छ। अपाङ्गता भएका व्यक्तिहरूको लागि राष्ट्रिय नीति तथा कार्ययोजना पारित हुने अवस्थामा छ। विशेष शिक्षा नीतिलाई विस्थापन गरेर समावेशी शिक्षा नीति चाहिँ आएको छ र यस्ता थुप्रै उपलब्धिहरू हासिल भएको छ।
अपाङ्गता सम्बन्धी काम गर्ने विभिन्न संघ संस्था र सरकारवाला निकायहरूको पहलमा अपाङ्गता भएका व्यक्तिहरूका लागि विभिन्न नीति नियमहरू बनेका छन्। महिला, बालबालिका तथा समाज कल्याण मन्त्रालय मार्फत पनि अपाङ्गता भएका व्यक्तिहरूको लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गरिएको छ। साथै अपाङ्गताको क्षेत्रमा काम गर्ने विभिन्न संघ संस्थाहरूको प्रयास पैरवीको कारण नेपालको संविधान 2072मा अपाङ्गता भएका व्यक्तिहरूका केही अधिकारहरू पनि समावेश भएका छन्। त्यसैगरी भर्खरै मात्र अपाङ्गताको अधिकार सम्बन्धी ऐन 2074 पनि आएको छ भने यसको नियमावली बन्ने क्रममा छ। यसलाई पनि उपलब्धिको रूपमा लिन सकिन्छ। अपाङ्गता भएका व्यक्तिहरूको अन्तर्राष्ट्रिय दिवस मनाउन थालेदेखि अपाङ्गताको क्षेत्रमा केही उपलब्धि हुँदै आएको बताउनुहुन्छ। फेरि पनि महिला बालबालिका तथा समाज कल्याण मन्त्रालय अपाङ्गता अधिकार प्रवर्धन शाखाका शाखा प्रमुख एवं उपसचिव केशव प्रसाद भट्टराई।
हामीले पाएको उपलब्धिलाई हामीले हेर्नुपर्छ। अहिले हामीले 39 सालमा बनेको अपाङ्गता कल्याण ऐन भन्ने जुन थियो त्यसलाई चाहिँ अहिले हाम्रो अधिकार सम्बन्धी चाहिँ ऐन चाहिँ 2074 आइसकेको छ। त्यस्तै प्रकारले नियमावली हामी बनाउँदैछौँ। 10 वर्ष राष्ट्रिय कार्ययोजनाको चाहिँ अन्तिम चरणमा हामी पुगेका छौँ। भोलि यसैको आधारमा हामी नियमावली बनाउँछौँ। हाम्रा सङ्घ संस्थाहरू त्यही हिसाबमा चाहिँ एक्टिभेट भएर गएका छन्। हाम्रा कार्यक्रमहरू अझ चाहिँ प्रभावकारी रूपमा अगाडि बढेका छन्। सङ्घीयतामा पनि हाम्रा कार्यक्रमहरू गइरहेका छन्। यसरी चाहिँ क्रमशः चाहिँ हाम्रो विकास भइराखेको छ, अगाडि गइरहेको छ। त्यसैले हामीले नारामा मात्रै होइन, हिजोको अवस्थाभन्दा धेरै सुधार गरेका छौँ कि अझै पनि धेरै सुधार गर्नुपर्ने आवश्यकता छ। यो अपाङ्गता दिवसको अवसरमा हामी कार्यक्रम गर्दैछौँ। तपाईँहरू सबै देशवासीहरूको सक्रिय सहभागिता भयो भने यो कार्यक्रमले गति लिन्छ। भोलि चाहिँ राम्रो खालको हामी उपलब्धि लिन सक्छौँ। थ्योरीमा भन्दा पनि व्यवहारमा हामी यसलाई राम्ररी लाग्न सकौँ। तपाईँहरू सबैलाई चाहिँ अपाङ्गता दिवसको अवसरमा चाहिँ धेरै धेरै शुभकामना छ।
आमा सन्चै हुनुहुन्छ?
खै के सन्चै हुनु र बाबु, यो अपाङ्गता भएकी छोरी छे, पढेकी पनि छैन, केही काम गर्न पनि सक्दिन। म हुन्जेल त ठिकै छ, मेरो सेकपछि यसलाई कसले पाल्ला?
ल आमाले पनि कस्तो कुरा गर्नुभएको, अपाङ्गता हुँदैमा केही गर्न नसक्ने भन्ने त होइन नि। आय आर्जन गरेर खान त सकिहालिन्छ नि। तपाईँकी छोरीभन्दा पनि अति अशक्त अपाङ्गता भएका महिलाहरूले त आफ्नो कमाइमा बाँचिरहेका छन्।
हो र बाबु?
हो नि आमा, बरु अहिले नै मसँग हिँडिहाल्नुहोस्। त्यहाँ तल अपाङ्गता भएका महिलाहरूको लागि सिपमूलक तालिम पनि सञ्चालनमा छ। बरु तपाईँकी छोरीलाई पनि आजैबाट तालिममा सहभागी गराउँदा हुँदैन र?
बाबु, तिमी त मेरी छोरीको लागि देउतै बनेर आएछौ।
आजैदेखि अपाङ्गता भएका महिलाहरूका लागि लगानी र अवसरको सिर्जना गरौँ।
सीबीएमको सहयोगमा नेपाल अपाङ्ग महिला संघ।
कार्यक्रमको दोस्रो चरणमा हामी अपाङ्गता भएका व्यक्तिहरूको 26औं अन्तर्राष्ट्रिय दिवसका अवसरमा यो अपाङ्गता दिवसलाई कसरी मनाइनु पर्दछ, अपाङ्गताको के कस्ता सवालहरूलाई अगाडि बढाउनु पर्दछ भनेर काठमाडौँमा भेटिनुभएका केही अपाङ्गता भएका व्यक्तिहरूसँग हाम्रा साथी शर्मिला विश्वकर्माले सोध्नु भएको थियो। अबको प्रस्तुतिमा सुनौ उहाँहरूको जवाफ जस्ताको तस्तै।
नमस्कार, मेरो नाम अनिता ढुङ्गाना। म नेपाल अपाङ्ग महिला संघ कञ्चनपुरमा रहेर काम गर्छु। अपाङ्गता दिवस अन्तर्राष्ट्रिय स्तरमै मनाइने एउटा दिवस हो। हामीले अपाङ्गता दिवस मनाउनका लागि अपाङ्ग होस् या अपाङ्गता होस्, हरेक तह र तब्कामा बसेका व्यक्तित्व हो, सबैले हातेमालो गरेर एकजुट भएर चाहिँ हामी सबैले लागेर मनायौँ भने सवाल पहिचान हुन्छ।
म शशिशङ्कर पोखरेल। सबैले सम्मानपूर्वक जिन्दगी जिउन पाउनु पर्यो। त्यसको लागि चाहिँ सरकारले कहाँबाट कसरी सहयोग गर्नुपर्छ त्यो गर्छ। हेमोफिलिया भएका व्यक्तिहरूको स्वास्थ्य सम्बन्धी सवालहरूलाई चाहिँ अपाङ्ग दिवसको अवसरमा चाहिँ समावेश गर्दा राम्रो हुन्छ।
नमस्ते, मेरो नाम मैया लम्साल पोखरेल। मेरो घर चाहिँ रूपन्देही जिल्ला सैना मैना नगरपालिका वार्ड नम्बर 1। सबै प्रकारका अपाङ्गता भएका व्यक्तिहरू, सम्पूर्ण सरकारी निकायहरूका प्रमुख, सम्पूर्ण कार्यालयका प्रतिनिधिहरू एकै ठाउँमा जमघट भएर बनेका नियम कानुनहरू त्यसै माध्यमबाट नबुझेका साथीहरूलाई पनि बुझाउने होस् र सबैलाई समेटियोस् र राम्रोसँग मनाउनु पर्छ भन्छु मैले। अहिलेको यो समयमा अलिकता परिवर्तन भएर आएको छ। पहिला भन्दा अहिलेको अवस्थामा धेरै मात्रामा उपस्थिति चाहिँ हुनुभएको।
मेरो नाम प्रकाश ढकाल, घर बर्दिया, हाल चाहिँ किर्तिपुरमा छ। बसोबास रूपमै मनाइन्छ के अरे ब्यानर गर्ने, भेला हुने, साथीभाइ बिच दुःख पीडा बाँच्ने, अपाङ्गतालाई चाहिँ यस्ता यस्ता इस्यु छन् भन्ने नारा लगाउने, त्यो हाम्रो सामान्य तरिका भयो के अरे। अब निश्चित अब टिमहरू बनेर अब त्यसका समस्या के के छन् त्यहाँ फाइन्ड आउट गरेर यो के के हामीले गरिसकेका हुन सक्छन् अनि हामीले बाँकी गर्न नसकेका अरू काम हुन सक्छन्, त्यसको लागि सरकारको आवश्यक हुन सक्छ। त्यो किसिमको मुद्दाहरूलाई पनि उठाएर लान सकेमा चाहिँ त्यो मनाउने जुन डिसेम्बर 3 को अपाङ्ग दिवस थियो त्यो सार्थक हुन्थ्यो जस्तो लाग्दछ मलाई। भेदभावको बानीदेखि लिएर अपाङ्गहरू पनि हाम्रै समाजको अङ्ग हुनै भन्ने किसिमको मनोभावना चाहिँ समाजमा पनि पाउन सकिन्छ।
नमस्कार, म मिना आचार्य, म मोरङ। यो अपाङ्गता दिवस भनेको समग्र सबैजनाको दिवस हो है भन्ने कुराहरू चाहिँ स्थानीय स्तरको सरकारवालादेखि लिएर केन्द्र स्तरका सबैजना सरकारवाला निकायहरूलाई चाहिँ बुझिदिएर चाहिँ सबैले यो सवालमा चाहिँ हातमा हात मिलाएर अगाडि बढ्न सकेको खण्डमा चाहिँ अपाङ्ग दिवस चाहिँ एकदमै सकारात्मक हुन्छ जस्तो लाग्छ। भएका ऐन कानुनहरूलाई चाहिँ बाध्यकारी रूपमा बनाउनु पर्यो।
मेरो नाम युवराज कटेल हो। म नेपाल हेमोफिलिया सोसाइटीको केन्द्रीय सदस्य र मेरो घर चाहिँ धनकुटा हो। अहिले बालकोटमा बस्छु। संयुक्त राष्ट्र सङ्घले चाहिँ डिसेम्बर 3 लाई चाहिँ अपाङ्ग दिवसको रूपमा मनाउने गरेको छ र हामी पनि अपाङ्गता दिवस मनाउँछौँ। त्यसमा हेमोफिलियालाई पनि समेटेर स्वास्थ्य अधिकारलाई सुनिश्चित गर्दै अगाडि लिएर जानुपर्छ। सम्पूर्ण अपाङ्गता भएका व्यक्तिहरूको अधिकारको सवाल र हेमोफिलियायुक्त व्यक्तिहरूको सवाल पनि सँगसँगै जोडिएर आउने भएको हुनाले हेमोफिलियायुक्त व्यक्तिहरूको स्वास्थ्य अधिकार सुनिश्चित हुनुपर्यो।
श्रोताहरू, कार्यक्रममा अबको पालो रहेको छ व्यापारिक विश्रामको। केही समयको व्यापारिक विश्रामपछि यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु। तपाईहरू अहिले काठमाडौँमा 96.1 मेगाहर्ज र पोखरा, नेपालगञ्ज, धनगढी लगायतका क्षेत्रहरूमा 101.8 मेगाहर्जमा कान्तिपुर एफएमको तरंगबाट कार्यक्रम अपाङ्ग आवाज सुनिरहनु भएको छ। साथै संसारभरि तपाईले www.radiokantipur.com मा लग अन गरेर वा आफ्नो मोबाइलमा एप्लिकेसन डाउनलोड गरेर पनि सुन्न सक्नुहुनेछ। यसका साथै अपाङ्ग आवाज रेडियो कार्यक्रमलाई हामीले युट्युबमा पनि सुन्न सक्ने बनाएका छौं। त्यसको लागि युट्युब च्यानल DHRC Nepal मार्फत जुनसुकै समयमा तपाई अपाङ्ग आवाज रेडियो कार्यक्रम सुन्न सक्नुहुनेछ। अब हामी साताभरिका अपाङ्गता सम्बन्धी गतिविधि प्रस्तुत गर्दैछौँ। गतिविधि प्रस्तुत गर्दै हुनुहुन्छ हाम्रा साथी गणेश सुवेदी।
दमक अपाङ्ग सहयोग समितिको 16औं साधारण सभा झापाको दमकमा सम्पन्न भएको छ। सो साधारण सभा कार्यक्रमको उद्घाटन कार्यक्रमका प्रमुख अतिथि एवं राष्ट्रिय अपाङ्ग महासंघ नेपालका केन्द्रीय सदस्य यदुनाथ अधिकारीले साधारण सभाको ब्यानर पढेर सुनाएर गर्नुभएको थियो। सो कार्यक्रममा संस्थाका अध्यक्ष खगेन्द्र बहादुर भट्टराईले संस्थाको वार्षिक प्रतिवेदन प्रस्तुत गर्नुका साथै भावी कार्यक्रमहरूको बारेमा पनि जानकारी गराउनुभयो भने संस्थाका कोषाध्यक्ष पार्वता श्रेष्ठले आर्थिक प्रतिवेदन प्रस्तुत गर्नुभएको दमकबाट मदन कुमार बोहराले पठाएको समाचारमा जनाइएको छ। ह्यान्डिक्याप इन्टरनेसनल संघको सहकार्यमा राष्ट्रिय अपाङ्ग कोषको शारीरिक पुनर्स्थापना केन्द्र भृकुटी मण्डपबाट शारीरिक अपाङ्गता भएका व्यक्तिहरूको लागि फिजियोथेरापी सेवा, सहायक सामग्रीहरू, कृत्रिम हातखुट्टा, विशेष प्रकारको जुत्ता, क्यालिपर, बैशाखी, व्हीलचेयर आदिको सहयोग प्रदान गर्ने कार्यक्रम सञ्चालन भइरहेको बेहोरा सबैको जानकारीको लागि अनुरोध गरिन्छ। थप जानकारीका लागि समाज कल्याण परिषद राष्ट्रिय अपाङ्ग कोष भृकुटी मण्डपको सम्पर्क नम्बर 01 422 49 68 र 01 423 95 86 मा सम्पर्क गर्नुहुन भनी राष्ट्रिय अपाङ्ग कोषले पठाएको प्रेस विज्ञप्तिमा जनाइएको छ। नेपाल अपाङ्ग उत्थान समाज पर्वतको 12औं साधारण सभा तथा चौथो अधिवेशन पर्वतमा सम्पन्न भएको छ। सो साधारण सभा तथा अधिवेशनले किशोर मानसवीको अध्यक्षतामा 11 सदस्यीय नयाँ कार्यसमिति चयन गरेको छ, जसमा उपाध्यक्षमा हरिदत्त शर्मा, सचिवमा जमुना आचार्य, सहसचिवमा संगीता पौडेल, कोषाध्यक्षमा भरत मल्ल चयन हुनुभएको छ भने सदस्यहरूमा ताराप्रसाद तिवारी, सञ्जीव अधिकारी, गंगा शर्मा, चित्रबहादुर कुवर, लक्ष्मी शर्मा र तारा तिवारी रहनु भएको पर्वतबाट हाम्रा साथी संगीता पौडेलले पठाएको समाचारमा जनाइएको छ।
होइन, के खैला बैला रहेछ?
के हुनु, त्यहाँ एकजना कसले हो अपाङ्गता परिचय पत्र दुरुपयोग गरेछन्, साङ्ग मान्छेले अपाङ्ग भनेर लिएछन्। हेर्नुहोस् त।
एहे, त्यो त गैर कानुनी कार्य हो। कसैले पनि अपाङ्गता परिचय पत्रको दुरुपयोग गरेमा कानुनी कारवाही हुन्छ।
ए हो र?
हो त, परिचय पत्रको झुटो विवरण सिफारिस गर्ने समेत पर्दछन् त्यस्तोमा।
अपाङ्गता परिचय पत्र अपाङ्गता भएका व्यक्तिहरूको पहिचान पत्र हो, यसको दुरुपयोग नगरौँ।
अपाङ्गता अधिकार प्रवर्धनका लागि नेपाल अपाङ्ग मानव अधिकार केन्द्र।
साथीहरू, तपाईहरूसँग पनि अपाङ्गता सम्बन्धी कुनै जिज्ञासाहरू, गुनासोहरू वा तपाईका समस्याहरू छन् भने हाम्रो ठेगानामा पठाउन नभुल्नुहोला अथवा हामीलाई टेलिफोन गरेर पनि तपाई आफ्नो जिज्ञासा टिपाउन सक्नुहुनेछ। हामी आफै वा विशेषज्ञहरूसँग सल्लाह गरी तपाईका जिज्ञासा वा समस्याहरू समाधान गर्ने सक्दो प्रयास गर्नेछौँ। तपाईलाई।
आजको अपाङ्ग आवाज रेडियो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमका बारेमा आफ्नो सल्लाह, सुझाव अथवा प्रतिक्रिया लेखी हामीलाई पोस्ट बक्स नम्बर 19408 मा पत्राचार गर्न सक्नुहुन्छ। साथै इमेलको सेवा प्रयोग गर्नुहुने साथीहरूले dvoice@dhrcnepal.org.np मा इमेल पनि गर्न सक्नुहुनेछ। अथवा हाम्रो कार्यालयको फोन नम्बर 0149 11 092 र 0149 11 069 मा फोन गर्न पनि सक्नुहुनेछ। आजको अपाङ्ग आवाज कार्यक्रम यति नै। अर्को आइतबार रेडियो कान्तिपुरको तरंगमा बिहान 7:30 बजे उपस्थित हुने नै छौँ। सुन्न नभुल्नुहोला। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। प्राविधिक मित्रलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट साथीहरू गणेश सुवेदी, शर्मिला विश्वकर्माका साथै म जगदीश प्रसाद अधिकारी पनि बिदा चाहन्छौ। नमस्कार।